त म खान सक्दैन। पेट दुखेर आमामा हो, बाउले दबाई दिन्थे, आमाले सब्जी उब्जाइन्छ।
हामीले खायौँ।
84 व्यञ्जन छ।
My beautiful family. आज चाहिँ हामीसँग छ यो करेलाको दिदी भाइ होला क्या के।
म त राजु बहिनी होला भन्दै थिएँ।
सानो मान्छे लखेट्छ नि, त्यसरी लखेट्छ।
आजको शनिबारको सुरु के
हामी कटर काट्दै हुनुहुन्छ यहाँ।
भित्र काट्यो भने सबै चोखो लाग्छ अनि यसलाई त बाहिर काट्ने। पिलेर बनाउने कि डाइरेक्ट बनाउने बाबु?
थाहा छैन मलाई।
पुरै
तेल लगाएको हात थियो त्यही पनि, तेल नलगाएको भए।
तेल नलगायो भने त अब तेल लगाएपछि यसो यसो गरेपछि गइहाल्छ, टेन्सन छैन अहिले।
ए
अब यसलाई के गर्ने, जम्मा पानीमा पखाल्ने।
कटर डन।
पखाल्नुभन्दा अगाडि हामीले दुई तिन पानी अलरेडी पखालिसकेको, अब एक पानी पखाल्ने। तेल हाल्ने किनभने नतासो भन्नको लागि मात्रै।
हाम्रो कुकरमा हिजो केरा उसिनेर अलरेडी कालो भइसकेको थियो।
अब हल्का थोरै पानी राख्ने, धेरै
पिङ्क सल्ट।
हल्का बेसार पनि राख्ने।
यो चाहिँ बी हो है गाइज, बी। यसको हेल्थ बेनिफिट धेरै छ। यो चाहिँ उसिनेर निकालिसक्यौँ हामीले। त्यो
त्यो चाहिँ हामी अचार पनि हालिदिन्छौँ। एउटा उसिनेको खोर्सानीले।
खानाको छेउछेउमा टमाटरको अचार लाउँदैछौँ। यो चाहिँ थप्नको लागि राखेको छौँ। यो चाहिँ हाम्रो केराको अचार। बाबाको चाहिँ नुन खोर्सानी कमवाला हो, त्यही भएर बाबाको उता छ, त्यो पनि प्लेसिङ गर्छौँ। यो चाहिँ हाम्रो साग। यो चाहिँ हाम्रो बाबाको स्पेसल, किनभने बाबालाई नुन कम चाहिन्छ। आज चाहिँ हामीसँग छ बी। यो चाहिँ हेल्थको लागि एकदमै राम्रो हो।
Hello guys, welcome to our daughter YouTube channel.
After long time हामी चाहिँ मुकबाङ भिडियो लिएर आएको छौँ मेरो च्यानलमा, अलमोस्ट 6 मन्थ पछि। अनि I have my beautiful guest, my parents, बाबा एन्ड मामु। अनि के गर्दैछु मामु बाबा भन्छ त हामी?
भाइ मेरो इज्जत छैन यो घरमा।
यो त सधैँ सँगै हुन्छ नि त गाइस, त्यही भएर 24 घन्टै सँगै हुन्छ
त्यो पनि मलाई दिनु पर्थ्यो। म जान
ल
नि त।
चाहन्छु यहाँबाट,
तिमी गर त,
मेरो सबै भिडियोमा सँगै हुन्छ गाइस, त्यही भएर।
त्यसो भनेर हुँदैन।
ल ल, टु my beautiful sister, मेरो फ्यामिली यति नै हो लु, सबैजना my beautiful family.
म यहाँबाट जान चाहन्छु।
ल बाबा मम्मी भन्छ आज हामी के गर्दैछौँ है?
मुखबाङको कार्यक्रम भाग लिन छ।
यहाँ के के छ हामीसँग, के के छ यहाँ?
हामीसँग 84 व्यञ्जन छ।
परिकार के के छ? लु मम्मीले पकाइसक्यो, मम्मी भन्छ लु हामीसँग परिकार के के छ, के के हो यो?
हामीसँग पहिला पहिला खाना, त्यसपछि यो केराको अचार, त्यसपछि टमाटरको अचार, यो पोरोको साग, यो बिँ,
परिकारको परिकार
म त गिनारीको साग होला भनेर खान आँटेको थिएँ।
पोरोको साग हो यो गाइस, पोरोको।
रगत बच्चाले
यसले धेरै फाइदा गर्छ। अनि बाबासँग चाहिँ एक्स्ट्रा डिस छ, त्यो पनि भन्नुहोस् बाबाको एक्स्ट्रा डिस
अनि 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 यो कटहरको सब्जी टोकाउनु बिर्सेन नि, अनि यहाँ दही।
एक्स्ट्रा यो मोरिङ्गाको जुस पनि छ, दही
के अरे बाबा हजुरको यो एक्स्ट्रा देख्छु त त्यहाँनिर होइन, हामीभन्दा मोरिङ्गा जुस है गाइस, बाबालाई मोरिङ्गा जुस सुन्नुभयो।
मोरिङ्गा जुस, यसले मान्छेलाई ठन्डा बनाउँछ।
सो अब चाहिँ हामी टाइम वेस्ट नगरिकन खानातिर लागौँ।
यो
फ्यामिली दिन
ऊ त्यो कटहर पनि दिएन ऊ त।
चाहिँ सबै मैले रेडी गरेको हो है।
मैले हेल्प गरेन। यो चाहिँ हाम्रो फ्राइड कटर पनि छ यहाँनिर, एक एक पिस सबैजनालाई म हाल्दैछु, थप्दा हुन्छ पछि।
पकाउनु
बा के भयो अरे खाना के भयो भन्दैछु त?
एकैचोटि थप्नु 84 व्यञ्जन।
84 व्यञ्जन त भयो कि। अनि यो भिडियो सिडियोको लागि के भन्छ रेडी गर्दै गर्दा के भयो अरे?
खाना चिसो हुन लागिसक्यो,
सबैजनालाई हालेँ मैले।
एकचोटि हालिदिनु कि सबै नराख्नु बाँकी
होइन होइन, थप्दै जानुपर्छ,
न आज भिडियो बनाउँदिनँ भनेर मैले कटहर अलि सानो पिस बनाएको न, अस्तिको जस्तो ठुलो बनाउनु।
त्यो बनाउनु हुँदैन क्या यसरी।
थप्दै जानुपर्छ क्या। ल अब हामी खाना सुरु गरौँ है त सबैजना। बाबा चाहिँ फेरि स्पुन पर्सन हो, बाबालाई चम्चा बिना हुँदैन, केही गरी पनि हुँदैन बाबालाई। हामीले चाहिँ बानी छुट्यायौँ, हाम्रो पनि स्पुनै थियौँ हामी पनि। Let's start guys.
Nepali हो नि त।
आज सानो बहिनीबाट स्टार्ट।
हाम्रो लाइफमा यो घरमा ब्याट छिरेदेखि नै नयाँ नयाँ कुरा भइरहेको छ गाइस। बाबाले एक गाँस खाइसकेको छ, बाबा फेरि हात ल्याएर आइसकेको छ क्या ह्यान्डसम भएर। फर्स्ट टाइम मुभी हेर्न गयौँ चारैजना, आज फर्स्ट टाइम खाना खाँदैछौँ, मुकबाङ गर्दैछौँ।
ल फर्स्ट बाइट खायौँ है गाइस।
First bite.
अब फर्स्ट टाइम सबैजना यो टेलिभिजनको प्रोग्राममा जानुपर्छ।
हामी अस्ट्रेलिया अमेरिका जानुपर्छ क्या घुम्न, first time whole family Singapore.
त्यो तिमीले लान्छ कि टिकट पठाउँछ
उहाँ दिल्ली जाँदैछ।
केराको अचार त बवाल भएछ, दामी।
कटहर मिठो छ त,
खाँदैछु अब कटहर,
भुटेको
कटहरको स्पाइस खानु होइन। बाबालाई चाहिँ लिटरली हामीले सबै कुरा नि स्पाइस नहालिकन निकालिदिएको हो, नत्र यहाँ फेरि
भनेको
मसलेदार।
पिरो हो पिरो।
पिरो हो क्या स्पाइस।
ए त्यो त म खानै सक्दैन।
त्यही भएर अस्ति बेलुका करेन्ट जाँदाखेरि आफ्नो मुड अनुसार हुन्छ। माघी माघी राति
अस्ति त करेन्ट थपी थपी बा
यहाँ
बाबाले फ्रेमबाट गएछ।
फ्रेममा आएछन् हौ।
यहाँ रातभर हामी यसमा एक एक चम्चा सबैले हालौँ त, यो राम्रो
के मोरिङ्गा नै बिहानै खाएको हामीले, मोरिङ्गा जुस म र
हामी खानु म र बहिनीले रातभर
एक एक चम्चा
मम्मीले त बिहानै खाएको। उहाँ हेर्नुहोस् गाइस, अब्सेसन।
हामीले एक एक गिलास, एक एक गिलास खाएको हामी।
वाउ कस्तो राम्रो फ्रेम, फेरि कस्तो म्याचिङ भएछ बाउल्सहरूको लुगाको colour, sky blue sky blue. हामी एक्स्ट्रा छौँ नि त, त्यही भएर।
लुगा लाउनु हुँदैन।
फुल लुगा छ त मेरो।
अब गर्मी भएर मर्न आँटेको छ मान्छे।
उसको कुन
बाबाको सुप
मोरिङ्गा खायो भने गर्मी हुँदै हुँदैन
हो।
कहिले पनि।
यो नेपाल र इन्डियामा खाउन्जेल यो मोरिङ्गाको त्यत्रो मान्छेले भ्यालु परापूर्वकालदेखि खान्थे।
अनि मलाई थाहा थिएन गाइस, यो मोरिङ्गा भनेको चाहिँ शीतल पानी रहेछ क्या, भनेको सैजुनको बोटको पातलाई भन्दो रहेछ।
शीतल पानी
म चाहिँ सोच्दै थिएँ बेवकुफ जस्तो नयाँ केही बोट होला, अर्कै उम्रिन्छ होला।
नेपाल र इन्डियामा परापूर्वकालदेखि मान्छेले
कहाँ सुन्दा यसले वेट लस पनि हुन्छ भन्ने सुनेको, तर
हो त।
हो त, वेट लस म्यानेजमेन्टमा एकदम हेल्प गर्छ।
हो कि होइन, भारतीको टिभीमा च्यानलमा सुनेको थियो मैले, मनिषाले भनेको त्यस्तो लाग्यो।
मलाई चाहिँ बाबाले भन्छ थियो, अनि मैले गुगल गरेर हेरेको थिएँ, वेट म्यानेजमेन्टमा चाहिँ हेल्प गर्दो रहेछ।
गर्छ।
हड्डी नसकेको त्यसमा
मेरो चाहिँ टन्नै वेट लस गरेको।
बाबा एकदम फिट भइसिन्छ गाइस।
वेट लस गराउनु पर्छ होला।
यहाँ बस्दाखेरि पनि बाबा चाहिँ हाम्रो बाबा होइन दाइ जस्तो देखिरहेको छ ऊ।
दाजु बहिनी आएको भन्दै कहाँ आएको हामीलाई
उहाँ हामी श्राद्ध गर्न गएको थियौँ नि हजुरआमाको, पशुपतिमा श्राद्ध गर्न गएको थियौँ काठमाडौँमा हुँदाखेरि।
मम्मी बा।
बाहुनले भनेको
अनि बाहुनले के अरे टिका लगाइदिने बेलामा छोरी पनि आउनुहोस् न अरे, म त यसो भने म त नातिनी हो, मैले मिल्दैन होला, ए पिण्ड बनाउने बेला पो त नि, तपाईँ पनि आउँदा हुन्छ। अनि मैले त कहाँ मिल्छ, म त नातिनी हो। ए हो र, म त दाजु बहिनी पो भन्ठानेको त।
अनि अर्को मेरो बर्थडेमा पनि हाम्रो बाबा र म अष्ट चिरञ्जीवी जाँदा पनि त्यो बाजेले पनि त्यही भन्दै हुन्थ्यो, म त दाजु बहिनी होला भन्दै थिएँ।
त एटमीको कमाल
एटमी होइन बाबाको नि योगा एक्सर्साइज हरियो परियो खाने बानी, के के खाइसिन्छ हौ
योगा
चिल्लो पिरो नखाने।
राम, चिल्लो पिरो नखाने, स्पाइस
सलाद
आमा आज हामीले सलाद भन्दा सलाद लाग्यो नि काँक्रो गाजर थियो त,
खाइसिन्छ। ला बिर्सेको, अब नेक्स्ट टाइम
सलाद भनेको चिजै राखेन, मुख्य कुरा त हो सुरुमा खाना।
बिर्सेछ।
सम्झिँदैछ मैले।
ए कस्तो दाम भएको रहेछ यो, के अरे मम्मी हो
साग
पोहोरको साग
पोहोरको साग कस्तो मिठो।
यसले रगत बढाउँछ, रगत बढाउँछ भत्तै,
यो त बुइनीको लागि त सबैभन्दा हो नि त। कटहरले पनि रगत बढाउँदो रहेछ, त्यो चाहिँ थाहा छैन मलाई, नयाँ थाहा पाएको।
सबभन्दा रगत बढाउने
पोहोरको साग,
कटहर त मेरो फेभरेट हो।
यो, रगत बढाउने यो।
पोहोरको साग चाहिँ के को लागि राम्रो?
हिमोग्लोबिन, आइरन, के अरे क्याल्सियम, धेरै चिज, भिटामिन ए।
ए कस्तो मिठो भएको छ पोहोरको साग खाँदा।
त्यो 3 दिनको खायो भने नि केही खानु पर्दैन, रगत आफै बढ्छ। जब रगत बढ्यो नि जिउमा रोग कहिले लाग्दैन, मेन पावर।
अरू साग 1 किलो बराबर यसले एक पाउले खानुपर्छ।
हाम्रो घर चारजना होल फ्यामिली खानालाई खास मिल्दै मिल्दैन,
फेरि एउटा नयाँ कुरो के हो भने आज एउटा कटहर र यो चामल बाहेक सबै हाम्रो घरमै भएको कुराहरू।
हाम्रै बारीमा भएको हो है गाइस, मम्मीले उमार्सेको।
कटहर पनि थियो तर हामी विषादी नहाल्ने भएर कटहर चाहिँ झऱ्यो।
के भयो?
अड्क्यो भने अह गरेर आइहाल्छ कि।
अहिले यो
बाउले जग्गा किन्ने, आमाले सब्जी उब्जाइन्, छोराछोरीले खाए, छोराछोरीले हेरेर खाए, बारीमा जाँदै
अनि हामीले खायौँ,
आज त पकाउन पनि मैले नै पकाएको, अलिकति राज्यले हेल्प गरिदिएको।
ग्राइन्ड गरिदिएको, बाँकी मम्मीले नै पकाइसकेको।
अब मेरो चाहिँ एउटा इच्छा के छ भने यस्तै गरी यिनीहरूले पकाएको खाने इच्छा छ म पुरा महारानीमा।
छ्या त्यो त नर्मल हो,
दाजु बना बना
खोइ त पकाएको
पुऱ्याउनु सक्दैन।
बना बना।
शनिबार चाहिँ पकाउँदैनौ नि, अरू बार पकाएन
अहिले एक्जाम आएको छ क्या गाइस। साँच्चै भन्यो नि बाबा हामी चारजनासँगै खाना लिटरली कहिले पनि खाँदैनौँ, किन भन्दाखेरि मर्निङ हामी क्लास गएको हुन्छौँ नि त, बहिनी कलेज गएको हुन्छौँ, अनि बाबा मम्मी अफिस गइसक्नु पर्ने हुन्छ, अनि चारजना हो किन हुन्छ नि हामी सँगै बेलुका मात्रै हो, बेलुका पनि बाबा खाइसिन्न, बाबा फेरि साँझ परेपछि केही खाइसिन्न घाम अस्ताएपछि। अनि त्यो भएकोले एकदम कम हुन्छ यस्तो चारजनासँगै। थपौँ थपौँ सबै कुरा थपौँ छ। बेला के थपिदिउँ
चिसो
थोरै खाना थप्छ होला नि बहिनी, किन यो चाहिँ छोरै हालेको हो नि त मैले दाजु।
थपिदिउँ थोरै।
नो,
बिही पनि बबाल भएको छ। मैले आज हजुरहरूलाई कटहरको रेसिपी चाहिँ देखाएँ, अरू कुराको चाहिँ देखाएको छैन। अब नेक्स्ट टाइम बनाउँदाखेरि बिहीहरूको पनि रेसिपी देखाउँछु। एकदम सिम्पल हुन्छ, मामुले एकदम सिम्पल एकदम मिठो बनाइदिन्छ क्या, तडक भडक हुँदैन।
सिम्पल हुन्छ, राम्रो हुन्छ, स्वस्थकर हुन्छ, स्वस्थकर।
डेली हिसाबमा खाँदा सिम्पलै खानुपर्छ।
हामी त कतिचोटि कुरा गर्छौँ।
आज त यो कटहरमा के अरे लसुन प्याज पनि हालेको छैन, र पनि कस्तो मिठो छ।
मम्मीले बनाएको कुरा चाहिँ स्वस्थकर हुन्छ क्या।
किन हाल्यो?
आज शनि के अरे मम्मी, आज
शनि पर्दैछ त्यही भएर शनि लागेको छ
शनि पर्दोस्
शनि पर्दोष अरे, अनि बाबा मम्मीले त्यही भएर लसुन प्याज नखाने र अनि हामी दुईजनाले मात्रै के थप्नु भनेर हो।
कुकुरलाई नछुट्याइदिएको।
छुट्टा।
जहिले कुकुरलाई खान दिन्छ नि शनि पर्छ झर्छ।
बाबा कोही बी थप्ने?
म थप्ने बेलुका नथप्ने होला।
म प्लेट समाइदिँदा म बी थप्छु। हो त माथि ल्याइज त अलिकति चल बी त मलाई लास्टै मन पर्छ। बहिनी मम्मी बाबा बी, बाबालाई त धेरै के दिनु हौ, धेरै दुब्लो मान्छेलाई धेरै तितो कुरा खानिदिनै मन लाग्दैन हौ गाइज। मलाई
त्यो
त्यो छैन
थोरै मात्रै हालिदिनु।
तरो छ, तरो छ।
भयो त्यो छैन।
करेला यो करेलाको दिदीभाइ होला क्या केही न केही रिलेसनमा।
करेला चाहिँ मेरो फेभरेट, तर मलाई मन पर्दैन।
करेला
बी मलाई त लास्ट मन पर्छ।
करेला त म यत्तिकै खाइदिन्छु, झाप्छु।
करेला होइन, यो अर्को हुन्छ नि पहाडतिर अर्को ठुलो।
बाबालाई माम थप्दिन्छ, सब्जी थप्ने कटहर
यसरी त सेतो राख्नुपर्छ यसलाई।
त्यो चम्चाले कहिले थप्ने,
यहाँ छ त, यो चम्चाले थप्छ न।
मैले ठुलो थप्ने।
हो त्यसरी क्या
अहिले मेरो सकिसक्यो खाना।
तलबाट भात तातो छ नि त।
तातो छ तलको दिन्छ नि त बाबालाई तातो।
यो डल्लो पनि नसेलाउनु पऱ्यो नि, डल्लो पारेको थियो।
खै
बहिनी किन हिँडेको खाइसक्यो भएर
अलिकति कोल्टे पारिदिनु छैन, आइरहेछ।
भिडियो सिधिसक्यो अहिले
हामी सबै उठ्नु परेन अनि न सिद्धिन्छ।
म एकदम फास्ट
आज म डाइटदेखि बाहिर गइसकेँ गाइस।
के खानु छैन, हामी त भर्ती खान्छौँ।
आजकल दही खाइनस् त?
कति खायो भने खै
गाइस, आज म चाहिँ डाइटदेखि बाहिर जान आँटेको।
रस रस ऊ अरे मम्मीले
ऊ भात नखाने त्यो रसगुल्ला भनेको त दुई थाल भात खान्छ।
त्यही भएर त नखाएको भात, मेन्टेन गर्न।
सुन्छु,
यो पनि खानु थियो मलाई। सो
मम्मीलाई फेरि फुटाइदिए जस्तो लाग्छ हेर्दै हेरिन्छ धडक।
एउटा त बट्टा खोलेको थियो नि त,
कहाँबाट पिलिट्ट भएछ।
बाबा के के थपिदिनु?
भात
सो गाइज, यहाँ छ हामीसँग रसबरी। को को खाने हो है भन्नु।
सब्जी झोल
झोल चाहिँ मलाई
बाबालाई झोल झोल
मलाई गुलियो त मन पर्दैन, आज फर क्रेभिङ एउटा।
झोली हाल्नु हो
मम्मी हालिदिनु, बाबा खाइसिन्छ नि।
ए कोही खान्छ रसबरी? अँ
खान्छ।
यहाँ दही थपिसक्छु बाबाले।
त्यो होइन, त्यो धेरै हो
ए धेर भएको होला, त्यसमा हालिदिएर। सो यहाँ रसभरी कार्यक्रम हुँदैछ।
रस हाल्नु, रस हाल
रस पनि
हामी चाहिँ जस्ट अपोजिट छौँ नि हाँसी, खासै त्यति धेरै रस मन पर्दैन नि त।
अलि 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 रसले मोटाइन्छ क्या।
रसमा रस कालै खाने।
सुन्नुभयो, रसले मोटाइन्छ अरे।
चिनी नखाने अरे।
कसैलाई मोटाउनु छ यहाँ, कसैलाई दुब्लाउनु छ, संसारै यस्तै छ।
मलाई त मलाई नमोटाउँछ नदुलाउँछ, रोगी हुनु छ।
उहाँ हात्ती जस्तो भएर हिँडेछ।
हात्ती भयो केही हुँदैन, मेरो रोगमा जिउ छैन, सुगर छैन, प्रेसर छैन, थाइरोइड छैन।
हेल्दी बडी, हेल्दी होइन मम्मी?
एकअर्काकै के भन्छ, एकअर्काकै रोस्ट हानिरहेको छ।
हेल्दी बडी।
खानालाई उ गर भनिदिने।
सो रसबरी चाहिँ मैले आफ्टर मेरो व्हाइट च्यालेन्ज भएको थियो एक महिना अगाडि, त्यसपछि आज फर्स्ट टाइम।
तिमीहरूले चाहिँ टन्न खाने हो क्या, खानु रोक्ने होइन।
दही पनि नि गाइस हाम्रो आफ्नै घरमै बनाउँछौँ हामी, किनेर ल्याएको दही खाँदैनौँ हामी। लाइक लिटरली हाम्रो नि किचनमा जे जे पाक्छ नि सब अर्ग्यानिक हुन्छ, आफ्नै घरमा बनाएको हुन्छ, आफ्नै बारीमा उब्जेको हुन्छ क्या, केही पनि मिसावटी हुँदैन। इभन बाबा मम्मी त गाउँधरि किनेर ल्याइसिन्छ।
यो चामल धान पनि किनेर यहीँ बनाएको हो चामल।
धान पनि किनेर ल्याएको,
मलाई दही चाहिँ डेली खान्छु, कचौरा दुई कचौरा एक कचौरा चाहिँ डेली।
भात कम खाएर खाएपछि दही कम खाएर के मतलब, देखाएर के मतलब, भात चाहिँ टन्नै खानुपर्छ क्या।
मलाई त घट्नु पो छ त होला, पो मोटाउँछ त।
के गर्नु घट्यो
तनाव त्योभन्दा घट्नु कति हो।
टिप्स दिन्छु न हौ बरु यसो यहाँ साथीहरूलाई कसरी दुब्लाउने टिप्स दिन्छु त उहाँ।
त्यहाँदेखि घट्नै हुँदैन, दुब्लाउनै हुँदैन।
धेरैजनालाई यहाँ दुब्लाउने इच्छा हुन्छ, मोटो भएको मान्छेलाई टिप्स दिन्छु त हजुर। यसरी फिट
मोरिङ्गा खाने, मोरिङ्गा
मोरिङ्गा मात्रै खाएर दुब्लाइन्छ? कति खानु पर्यो मोरिङ्गा?
दिनदिनै एक कप कपाल भाती गर्नु पऱ्यो,
अरू
व्यायाम गर्नु पऱ्यो, अनुलोम विलोम गर्नु पऱ्यो।
म चाहिँ फेरि त्यो केही नगर्ने मान्छे हो। बिहान 5 बजेदेखिको बिहान 5 बजेदेखिको बेलुका
उसलाई स्याहार फ्यामा गरेर देख्यो भने मान्छे धेरै नै टिपेर खान्छ। मान्छे भेटायो भने त टिपेर खान्छ रे।
स्या स्या फ्याफा गरेको मान्छे
सुँगुरले के अरे
न त म एक्सर्साइज
मम्मी बाबाले बोल्छ भन्छ
साँडे गोरुले मान्छे लखेट्छ नि, त्यसरी लखेट्छ यसले। के हुन्छ स्याहार फ्यामा गरेर के हुन्छ भने त त्यहाँ मान्छे गएर हेर्नु कति स्याहार फ्यामा गर्छ नि त्यो बिहान।
स्या स्या फ्याफा
राम त सिराजिनमा राज्य
एकजना मान्छे आउँछ
स्या स्या फ्याफे भने चाहिँ गाइस योगा हो है।
सेरादिन होइन त्यहाँ मन्दिरमा
मम्मीले चाहिँ स्या स्या फ्याफे भन्छ योगालाई, योगा भन्न खोजेको मम्मीले चाहिँ।
बा त सिराजिनमा लाइन लाग्छ ट्राफिक चोकमा।
त्यो त मेसिनमा सिक्नलाई सेक्नलाई।
मेसिन सेकमा पकाएर खानु त्यो
सुत्नलाई तिनीहरू।
सुत्नलाई हौ।
पनि 15 मिनट। हाम्रो दिनभरि सुत्दैन। सिराजनको हजुरबाबा फेरि यो मेसिन टप एन्ड टपेको, उनीहरू त लोवर स्ट्यान्डर्ड भयो।
म चाहिँ न एक्सर्साइज गर्छु न म खाना कन्ट्रोल गर्छु।
मजा आयो,
मेरो बिहान 4:30 बजेदेखिको रुटिन 10 बजेसम्म मलाई केही गर्नु पर्दैन। अहिलेसम्म 50 वर्ष भयो, सुगर छैन, प्रेसर छैन, थाइरोइड छैन, यस्तै निरोगी, यसै गरी खाना गम गम पाइरहँ। मेरो चाहिँ त्यति छ।
टचुड टचुड भन्छ, टचुड टचुड छोरो टचुड।
टचुड टचुड भन्छ नि, भगवान्को कृपाले सबैले यस्तै होस्।
भगवान्
हाम्रो घरमा रोग कसैलाई पनि छैन, बाबालाई पनि छैन, कसैलाई छैन यहाँ सुगर प्रेसर यस्तो रोग होइन बा, ग्यास्ट्रिक यस्तो कसैलाई छैन।
त्यस्तो हुनु हुँदैन।
किनभने हामी अर्ग्यानिक खान्छौँ नि त, ओइली यस्तो बाहिरको त्यस्तो यस्तो खान्नौँ नि त, त्यही भएर अब अहिलेको लाइफ स्टाइलै अर्कै छ नि त होइन बा, पुरै चिल्लो पिरो।
चिल्लो पिरो खानु बाहिरको चाहिँ खानै हुँदैन कहिले पनि।
अहिलेको लाइफ स्टाइल त्यस्तो छ होइन। होइन कहिलेकाहीँ लु बाहिर गएर खान्न त भन्ने लाग्यो भने महिनामा एक दिन जानु ठिकै हो, केही हुँदैन।
सलादहरू त्यति खाँदा हुन्छ,
अब डेली लाइक
त्यसको लागि चाहिँ जानुपर्छ। अब एक दिन होटल जानुपर्छ।
ल ए मम्मी यहाँ सेफ हुँदा हुँदै होटलै जानु मन लाग्दैन हो गाइस।
उनी होटलमा ल्याएर खान्छ यहाँको
भातै खान चाहिँ जान मन लाग्दैन मलाई।
बरु अरू अरू कुरा चाहिँ ठिकै हो, फेरि अरू अरू कुरा बाबा मम्मी खाइछन् क्या मेन कुरा।
पिज्जा पिज्जा
पिज्जा चाहिँ एक दिन बनाउँछु म यहाँ घरमा टक्क लगाएर दुइटा, अनि पिज्जाको मुकबाङ आउँछ मेरो युट्युब च्यानलमा।
तेरा बोक्रो के भयो? तेरा बोक्रो के हो जम्मा गरेको?
त्यो होइन, रियल पिज्जा बनाउँछु म।
त्यसको त रोटी पिज्जा क्या बाबा, पुरै प्योर पिज्जा हुन्छ नि, अस्ति हजुर थियो नि पिज्जा धेरै कुरा हाल्नुपर्छ।
पिज्जा के हालेर बनाइन्छ
आटाले पनि बन्छ, मैदाले पनि बन्छ, जे खानु मन छ त्यसैले बन्छ है।
बाबा हजुरलाई बाहिरको कुरा के के मनपर्छ भन्छ त बाबालाई के के थाहा छ पहिला त्यो सोधौँ न, बाहिर के के पाउँछ भने पहिला त्यो थाहा पाऊँ न भन्छ त, बाहिर के के खानेकुरा पाउँछ भन्छ।
केही मन पर्दैन। बाहिर नक्कली चिज जे पनि पाउँछ,
नक्कली
सबै नक्कली।
नै नाम भन्छ न खानेकुराहरूको बाहिर पाउने, होटेलहरूमा पाउने कि होटेल क्याफेमा पाउने
म जानु जानु कहिले थाहै पाउँदैन।
नाम भन्छ नि त।
गइसिन्न, राति राति अहिले पार्टी चलिरहेको छ।
त्यही
फेकु त नि कसम भनेको आमामामा।
त्यो त बिहा पार्टी
बिहा पार्टी होइन हजुर, यहाँ होटलहरूमा क्याफेमा
क्याफे होटेलको चाहिँ नि के के पाउँछ
जहाँ ताजा चिज पाइन्छ नि त्यहाँ खाने हो क्या।
होइन, क्याफेहरूमा चाहिँ के खाइसिन्छ होटेल क्याफेमा चाहिँ फुड के के पाउँछ त्यो त थाहा होला।
बिहामा त तुरुन्तै बनाएको हुन्छ। जाँदै जानु त्यो बासी भातलाई के भन्नु अरे फ्राइड राइस त्यस्तो कोही खान्छ?
फ्राइड राइस।
अनि अरू अरू भन्छ न।
दिनदेखि त सडेको नि तताएर सेन्ट हालेर दिन्छ, खाने बित्तिकै पेट दुख्न थाल्यो। एकपल्ट निरीचनमा गएको सर्वोच्चबाट पाटन होइन, खाजा खाउँ खाजा खाऊँ भने के खाने मोमो खाने मोमो खाने खाने मोमो पनि के हो खाने भने चिकन मोमो खाने भने खाउन्जेल त मिठो भयो है। खाएर बाहिर निस्केपछि त पेट दुखेर आमामा त्यो बासीले नि खराब तत्त्व क्या।
भनेपछि हजुरलाई मोमो पनि थाहा छ, मोमो थाहा छ, फ्राइड राइस थाहा छ, अरू अघि के भन्दैछ चाउमिन, नाक खुम्चाएको देखिस् चाउमिन भनेको अनि
चाउमिन चाउचाउ
चाउचाउ पनि त, चाउचाउ चाउचाउ त तर यहाँ त हजुर खाइसिन्छ फेभरेट।
खराब त हो, खानै हुँदैन चाउचाउ बजारमा।
अरू अरू पिज्जा होइन,
अन्डा चाउचाउ चाहिँ मिठो हुन्छ,
अन्डा चाउचाउ।
जे भए पनि अन्डा इन केस हेल्दियर हो नि त यो सबैभन्दा, त्यही भएर अन्डा हेल्दी हो।
अन्डा हेल्दी हो नि त, भिटामिन हुन्छ।
चुरा त वैसै पहिलाका मान्छेहरू यही चुरा कुटेर आफ्नै घरमा त्यही त खान्थे। मलाई चाहिँ कुटेको चुरा लास्टमा हुन्छ। मलाई घर यता हाम्रो स्टुडियोको दिदीले ल्याइदिनु भयो, कुटेको चुरा मिठो हुन्छ डेन्जर।
अरू के के थाहा छ बाबा भन्नु त?
भात थोरै खानु थप्ने हो यतिकै रहनु।
बाबाकोमा दही भात छ।
घरमा एउटा
ऊ के अरे त्यो
अरू के के खानेकुरा पाउँछ भन्दैन, पिज्जा होइन। अनि अरू अब बाँकी मम्मी भन्छ लु,
अब ममलाई पनि सोध्नु न, ममलाई
मलाई त सबै थाहा छ होटलमा के के पाइन्छ भनेर।
भन्छ नि त,
भन्छ नि त लु।
सबभन्दा
अब यो बाबाले भने बाहेक छ।
त्यो मध्ये हजुरको फेभरेट भन्छ नि त, एउटा हुन्छ नि त आफ्नो फेभरेट।
मेरो त फेभरेट भनेको डोसा हो।
ए अँ बा, जहिले म काहीँ जान्छु मलाई डोसा
मेरो
मसला डोसा
ल्याइदियो, मलाई डोसा ल्याइदियो।
मेरो उताबाट मैले त ट्राई पनि गरेँ, तर मैले पर्फेक्ट डोसा बनाउन सकेको छुइनँ।
हामीले है मम्मी र मैले कति ट्राई गर्दा लकडाउनदेखि ट्राई गरेको,
मलाई डोसा र मिठाईहरूको आइटममा पनि रसमलाई मनपर्छ।
खाइदिउँ मम्मी।
त्यही हो। अब खानु कहिले काहीँ अब यसो खाइन्छ। होटलमा के के पाइन्छ भनेर मलाई सबै थाहा छ। पिज्जा पाइन्छ, बर्गर पाइन्छ, चाउमिन पाइन्छ, कोफ्ता पाइन्छ, पनिर पकौडा पाइन्छ,
सब त थाहा छ, बन्छ के घरमा जहिले साग।
पनिर पालक पाइन्छ।
पालक पनिर हो, पनिर पालक होइन, पालक पनिर।
ल एउटा कुरा म पहिला
ल एउटा इन्सिडेन्ट भन्छु ल म
अनि हाम्रो घरमा चाहिँ कहिले नचल्ने मासु, अब बियरको आइटमहरू, महँगा महँगा चिज हामीले 3 वर्ष खाँदा पनि नसकिने, एकै दिन खाने चिजहरूको चाहिँ मलाई नाम खासै थाहा छैन।
सोधिहाल्छु ल।
भनेको
भनेको मम्मीले भनेको के छ भने जस्तो हामीले चाहिँ हामी भेजले एक वर्ष खाँदा जति पैसा आउँछ, नन भेजले चाहिँ एक दिनमा 3 दिनमा खाँदा त्यो पैसा सक्दैन।
रक्सी अब एउटै 35,000 40,000को छ नि।
हो त्यो भन्थ्यो।
त्यो त हामीसँग पनि छैन बाबा, भइहाल्छ।
बिहा वाइन हो, वाइन त
छ नि अरू अरू पनि ब्रान्डेड।
ल ल ल त्यो छ कि अस्ति हामी फिल्म हेर्न गएको थियौँ, नेपाली फिल्म होइन, उनको स्वेटर होइन, उनको स्वेटर हेर्न गएको थियौँ।
त्यो स्वेटर खान्छ। उनको स्वेटर धेरै राम्रो थियो स्वेटर।
फिल्म चाहिँ राम्रो थियो होइन,
अहिले चलिरहेको
अँ फेरि भइसक्यो।
चलिरहेको छ। अब अर्को फिल्म आइसक्यो नरसिंह भन्ने,
राज समालको, राज
नेपालीमा
राज समालको,
समाल
हो, जानुपर्छ।
हेर्नुपर्छ, बवाल छ त्यो पनि। अनि नि त्यो दिन हामीले के के खाएको थियौँ लु भन्छ
थाहा छैन मलाई।
अस्ति
अँ
सिनेमा हलमा, नाम भन्छ लु के।
समोसा खाएको चर्को रहेछ, बल्ल बल्ल फाल्नु नआउने है बनाएको चिज, मकै पनि चर्को
अँ अँ अनि
मकैहरू
चिज पपकर्नलाई।
त्यो के अरे त्यो के अरे सेन्टर मल होइन, त्यो सेन्टर मललाई चाहिँ मेरो सुझाव, सेन्ट्रल मललाई चाहिँ मेरो सुझाव के अरे बाहिरबाट केही लान नदिने, अनि चर्को र पिरो
अँ सेन्ट्रल सेन्ट्रल।
खाइदिनु पर्ने।
के अरे धेरै हाल्ने, ठिक्क मिलाएर हाल्नु। समोसा पनि पैसा बेसी भयो भने अलि हेल्दी हुनुपर्ने।
मेरो झोला चेक गर्न त यस्तो सातो बनाउँछु नि म। तिम्रो समोसा खाँदा कति पिरो भयो अस्ति, चर्को भयो।
हामीले खाना चाहिँ के के खाएको थियौँ लु, बाबाले त फेरि भन्छ, हजुर भन्छ त लु के के खाएको?
पपकर्न खाएको, अनि पपकर्नमा पनि चिज पपकर्न खाएको,
चिज पपकर्न खाएको।
चिज चाहिँ ताजा थियो,
चिज तर धेरै भएर त्यो मात्रा मिलेको थिएन।
बनाउनु नजाने क्या,
पपकर्नमा जुन चिज हाल्नुपर्ने चिज हो त्यो चाहिँ बेसी हालेको थियो।
त्यो त हामी यहाँ घरमा बबाल बनाउँछौँ नि त।
हामीले चाहिँ घरमा पनि मम्मीलाई खुवाइसकेकोले मम्मीलाई आइडिया छ क्या, चिज पपकर्नको चाहिँ मात्रा मिल्दाखेरि कस्तो हुन्छ भनेर मम्मीलाई थाहा छ, त्यही भएर अरू के खाएको थियौँ भन्छ त?
या हामी घरमा
अनि समोसा खाएको, अनि चिया
या म
चिया होइन कफी हो।
चिया कहाँ खानु,
कफी।
कफी खाएको थियौँ हामीले। जस मम्मीलाई एटलिस्ट या बाबाले खाइसकेको थिएन नि त कफी, त्यही भएर बाबालाई याद छैन, खाइसकेको थिएन त बाबाले। अब यति के राखिदिनु हौ, खाऊँ न मम्मी।
त्यति राख्नु राख्नु
हजुर र म भएर
त्यस्तो बल
खाम खाम।
म चाहिँ किन मोटाएको भन्ने थाहा छ, सबैले नखाएको जति मलाई हालिदिन्छ नि, त्यही
गर्दै खानु खाइहाल्नुपर्छ क्या।
मलाई पनि हाल्यो हेर्नु है गाइजी।
भएर।
त्यसै हालेर मलाई होइन, त्यसरी हालेर मलाई मटन चाहिँ होइन क्या।
त्यही भएर कम बनाउनु पर्छ खानेकुरा।
एक्सर्साइज गरेर भने त हाल्छ नि बाबा जस्तो होइन बाबा।
सानो सानो भने मन पराउँदिनँ अनि कहाँबाट
हजुरले अब एउटा पूजा गर अनि स्यासे फ्यामामा बस्छ।
उचालेर पछाडि
मलाई उहाँ हिँड्ने बेलासम्म भात खान त फुर्सद छैन।
उचाले, बाबाले भनेको सुन्नु भने गाई उचालेर पछारिन्छ अरे मम्मीले स्याहारेर गर्नेले।
पूजाको विधि बनाउनै भए त
मलाई अलिकति केराको अचार हाल्छ।
हाल्दैन त के इन्सिडेन्ट सुनाउँछु भन्दैछु नि, सुना न।
ए एकजना घरमा क्या के एउटा केटा होस् एउटा केटी होस् हो, त्यो तिनीहरू त्यसले चाहिँ आफ्नो पुरै फ्यामिली मेम्बरमा क्याफेमा लिएर गएछ सबैलाई खाना खुवाउने भनेर। पुरै अब क्याफेमा दिन्छ नि त मेनु यसरी नै, जस्तै अब सबैलाई लिएर गयो मेनु दिन्छ, सबको हातमा मेनु पक्राएको छ खतरा होटलमा। अनि त्यसपछि हेऱ्यो अरे, अनि अर्डर गर्दा एउटाले चाहिँ पुरै पालक पनिर, अनि त्यसपछि एउटाले पुरै कोफ्ता होइन, एउटाले पुरै खतरा चिकनहरू आइटम हो, त्यसरी पुरै अर्डर गरेँ होइन। अनि म यो खाउँ कि म यो खाउँ, यसरी म यो खान्छु, म यो खान्छु, म यो खान्छु भनेर भने। अनि त्यसपछि केटाले के सोच्छ भने सब नाम पनि थाहा छ, यो खान मन लाग्छ, घरमा किन जहिले लौका फर्सी साग भन्छ,
ए मम्मीले भनेछ अरे किन चाहिँ लौका
आइटमको नाम पनि थाहा छ हेर। अनि युट्युबमा पनि खालि त्यही हेरिरहेको हुन्छ होइन, कसरी बनाउने, घरमा किन भन्दैन, घरमा खालि जहिले किन भन्छ।
घरमा चाहिँ किन पाक्दैन
जनता जान्न चाहन्छ मम्मी।
मम्मी?
जनता जान्न के चाहन्छन् भने सधैँ खानाको लागि हाम्रो घरमा सधैँ साग बनेको हुन्छ, दही हुन्छ, टमाटरको अचार या बुङ्गोको अचार कि काँक्रो केराको अचार, जे भए पनि एउटा अचार, कहिलेकाहीँ दुईवटा, आज दुईवटा छ छुट्टी।
डेली हुन्छ।
केराको अचार
अनि सबै कुरा बन्छ। त्यो पनि धेरै चिजहरू बारीमा छ। अब कटहर पनि हुन्थ्यो, कटहर चाहिँ हामीले विषादीयुक्त नखाने भनेर विष नहानेको विषादी आखिर खानु पर्यो त्यो विषादी।
अम्बोको पात खायो हुन्छ।
अनि त्यही भएकोले सिम्पल भयो भने स्वास्थ्यको लागि हेल्दी हुन्छ भनेर म सिम्पल बनाउँछु।
अम्बकको पात
तर धेरै चिजहरू आइटमहरू बनेकै हुन्छ। हामी समोसा पनि कहिलेकाहीँ बनाएर खान्छौँ, पुरी खान्छौँ, पकौडा पनि बनाउँछौँ।
पकोडा पनि बनाउँछौँ। अनि अचेल रिसेन्टली त हामी अचेल ब्रेड पिज्जा पनि खान थालेको छौँ।
ब्रेड पिज्जाको चाहिँ मुकबाङ हान्नुपर्छ।
बाबालाई पनि मिठो लाग्छ त ब्रेड पिज्जा त।
अँ त्यो त
केराको बोक्रो
होइन,
अर्कै हो होला, के
अर्कै हो, बाबाले खाइसकेकै छैन गाइस।
त्यो मैले
सब्जीहरूले भरेको हुन्छ क्या।
मम्मीलाई र बहिनीलाई चाहिँ खुवाइसकेँ मैले।
त्यो पिज्जामा भिडियोमा हालेको रहेछ, त्यो पङ्कजले थाहा पाएर मलाई ल्याइदिनु काका भन्दै थियो। तिमीहरू कस्तो खान्छ मलाई थाहा छैन, एउटा पनि टुक्रो ल्याइदिनु रोटी मलाई भन्दै थियो।
अब हेर्नु गाइजु ब्याकग्राउन्ड आवाज सुन्छ न पछाडि, बाले त क्यामेरामा ब्याकग्राउन्ड।
मेरो त्यस्तो बानी छ, सबै कुरा चाटैचोटि खाने, केही फाल्नु हुँदैन।
गाइज अनि एउटा कुरा ल, बाबा एकचोटि क्यामेरामा हेर्छ त, मम्मी पनि हेर्छ त एकचोटि, हेर्छ न एकचोटि अगाडि। गाइज म को जस्तो छु, आशिका को जस्तो चाहिँ, हामी कोही जस्तो छौँ कि छैनौँ कमेन्ट गर्नु ल।
को को छ बाबा मम्मी जस्तो को छ, बाबा जस्तो को छ, मम्मी जस्तो को छ, या दुइटैको मिक्सचर छौँ कि या दुइटै भन्दा डिफ्रेन्ट छौँ कि कमेन्ट गर्नु है त। अब थाहा हुन्छ है। बहिनी को जस्तो लाग्छ बाबा हजुरलाई?
बुढी बुढी जस्तो लाग्छ,
म पनि त्यही भन्नाले म जस्तै लाग्छ।
बुढी त कान्छी छोरी जस्तो लाग्छ,
अनि म
ठुली।
बुझिस् तँ रुने के उकारमा
तिमीहरूलाई ग्यास्ट्रिक भएको छ नि थाहा छ?
किन
बेलुका रातभरि जो बस्छ नि अनिदो, बिहान जो सुत्छ नि त्यस्तै हुन्छ।
गाइज यस्तो हालत पतला भएको छ नि हाम्रो, कसम।
म त हिजो पनि 3 बजी सुतेको,
नोट्स नि हाम्रो कोर्स चेन्ज गरिदिएको छ कलेजमा होइन, अनि जसको कारणले गर्दाखेरि चाहिँ नोट्स छैन क्या हामीसँग, बुकै छैन। अनि बुक बिना कोर्स चेन्ज गरिदिएका छन्। नेपालको एजुकेसन सिस्टम त्यस्तो छ हेर्नु। अनि धन्न हामी त इलिजिबल छौँ, सर्च गरेर खोजेर नोट बनाएर किताब बनाउँदैछु गाइज म, एउटा एउटा च्याप्टरको एउटा एउटा पोइन्ट्सको किताब बनाएर गर्नुपर्छ। त्यो खोज्दाखेरि हाम्रो रात बित्छ हौ,
3 बजी सुतेको हिजो पनि।
होइन, 9 बजी सुत्ने, बिहान 3 बजे उठ्ने क्या खासमा।
बुकै छैन हौ बाबा। त्यो हाम्रो चाहिँ अब उब्रेको कुरा देखाउनु।
नछुटेको नि सो मच भन्दैछु म त, अब आउँदिनँ त। ओजर को गर्छ?
कहाँ जानु छ र हजुरलाई? तल्लो तल्लो जानुपर्छ हात छुट्न।
म त मोबाइल आएको कहाँ?
त्यसो त बाबाको नयाँ नयाँ कुरा हुन्छ हौ।
ए
के गर्छ अरे त्यो क्यामेरा ल्याइसकेको, क्यामेरामा देखेको छैन, अलिकति उठाएर चालेर
मुनिबाट
मलाई पनि ल्याइदिनु पर्दैन एउटा
के काम गर्छ अरे बाबा त्यसले?
क्यामेरा मोबाइल स्ट्यान्ड
अर्को अर्को यसरी पनि सुताएर
अनि मलाई एउटा कुरा हुन्छ त हजुर,
त्यसरी पनि हुन्छ,
मलाई पनि ल्याइदिनु पर्दैन यस्तो।
त्यसरी पनि हुन्छ।
अनि हजुरलाई के काम त मोबाइल स्ट्यान्डको?
कहाँ मर्छ यार फिल्म हेर्दा, फिल्म हेर्दा
भिडियो हेर्नुपर्छ नि,
भिडियो हेर्नुपर्छ अरे, सुन्नुभयो गाइस। अब यदि एडभान्स कुराहरू फेरि बाबालाई सबै थाहा हुन्छ, क्यामेरा एङ्गल मिलाउने, यताबाट खिच्दाखेरि फ्रेम राम्रो, पर्फेक्ट शब्द आउँदैन बाबालाई, यसलाई क्यामेरा फ्रेम भन्छ भनेर होइन, यस्तो पर्फेक्ट शब्द चाहिँ आउँदैन, तर के गर्नुपर्छ चाहिँ थाहा छ बाबालाई।
त्यो त आउँदैन थियो ल भनेको मात्रै हो।
कहाँ गएको कसो कसो
बस्नु न अब, thank you so
यो म
यो गर।
much.
यो निकालेर आउँछु।
गोजीमा बोकेर हिँड्न नि त,
गोजीमा चाहिँ कसरी बोक्नु हौ, घोच्छ।
के पो गर्थ्यो?
तिनवटा मोबाइल एकैचोटि गर्छ है क्या।
दुईवटा अर्थ
यो त यो नि गाइस यहाँ होइन, यो त रोडमा राख्छन् नि ट्राफिकले।
एउटा त्यो कन्स्ट्रक्सनहरूको त्यस्तै केही छ। कति रुपियाँ पर्यो, कति रुपियाँ पर्यो यसलाई?
खोइ अनि कसरी अडिन्छ खोइ त्यस कति ठगो भन्छ त?
50।
ओए मलाई पनि ल्याइदिनु पर्छ नि यो।
50 ओबे 50 रुपिज।
ए सिनेमा खेल्दा भयो।
अनि यसरी हेरौँ टक्क, चाइनाहरू भन्छ नि यसरी। ल
भ्युवर्सलाई केही भन्न चाहिन्छ बाबा हजुर?
के भन्नु भन्ने
केही भन्छु?
खानु खाइहाल्यो,
तपाईँहरूलाई नदिकन होइन।
मोबाइल राख्नु देखाइहाल्यो है।
स्ट्यान्ड चाहियो त्यो पनि म पनि भन्छु नि त ल केही
ल म भन्छ कि
अब मलाई चाहिँ के भन्नु छ भने युट्युबको भिडियो भाइरल भयो भने अरू अरूलाई पनि बोलाएर त्यो खुवाउनु मन छ।
खुवाउन मन छ बा।
ल ल ल ल
अफर गाइज, अफर सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कसले सेयर गर्नुभयो। मामुलाई अरूलाई पनि खुवाउन मन छ अरे भ्युवर्सहरूलाई। सो मम्मीको तर्फबाट त्यही थियो आजको हाम्रो खाना।
कसले बढी अफर गर्यो त्यसले नि खान पाउँछ नि बोलाएर, त्यहाँ भ्यू हेरिन्छ नि त।
यहाँ हेर्नु हो गाइज।
देख्नु भाइ, फेरि फेरि बेच्थेँ, यहाँ आयो यहाँ आयो, फेरि यसले आफै भन्दैछ।
सो हाम्रो खाने कार्यक्रम सकिसकेको छ, मुकबाङ गरिसक्यौँ हामीले। हजुरहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। यो चाहिँ हाम्रो फ्यामिली डिनर थियो, साँच्चै भन्यो भने मुकबाङ भन्दा पनि डिनर टाइपको थियो।
लन्च लन्च इङ्ग्लिस त्यही भएर भन्छु पढ्ने बेलाको च्यानल नलागु भनेर भनेको रिजन यही हो।
यस लन्च। हाम्रो फ्यामिली नेपालीको लागि भात खायौँ बिहानको, त्यति हो।
लन्च.
हाम्रो चाहिँ फ्यामिली लन्च थियो, भर्खरै खाइसक्यौँ। Thank you so much for watching this video.
For watching the video, do not forget
Hope you all enjoyed. Do not forget to do like, comment, share and subscribe.
to like, comment, share and subscribe.
Bye. चस्मा खोल्छु बा, हजुरले भात खान किन चस्मा चाहियो?
म त्यतिखेर चलाउँछु।
खोल्छ न,
मोबाइल
अब के भन्नु छ?
अब केही भन्नु छैन। ह्याट पनि लाएर आइहाल्छ, सर्ट
सर्ट पनि लगाइहाल्छ।
ह्याट लाउनु नराम्रो आउनुहुन्छ होला।
लगाइसकेको छ। ए बा, सर्ट त गिफ्टेड दुवैजनामा होइन, हामीले गिफ्ट
अनि हामी त लाको लागि गर्छ नि।
पकाइदिएको छु होइन। ठिक छ होइन यो फ्रेम?
यसरी खाँदा पनि आओस्, यसरी खाँदा पनि आओस्।
ठिक छ,
ल म आएँ है त। अन छ होइन भिडियो?
लास्टमा मनै नभयो।
खानु खानु रे अनि।
खानु
सो म हेलोदेखि सुरु गर्छु ल।
हामी चाहिँ के गर्नु?
ल
त्यही त होइन, हामीलाई पनि केही गरेर दिनु पऱ्यो नि त।
hello guys, welcome back to my YouTube channel. So guys, you can see me, आज हामीसँग होइसिन्छ मेरो च्यानलमा आफ्टर लङ टाइम मुकबाङ लिएर आएको छु। मुकबाङ भनौँ,
यस्तै बेला ट्र्याक्टर आउँछ, यस्तै बेला जहिले आज थाहा भयो मेरो भिडियो बन्दा जहिले आउँदैन हो, जहिले म भिडियो बनाउँथेँ जहिले आउँथेँ।
बाटो झ्यालाइछु, साँच्चै झ्यालाइछु। होला त भाइ, पर्दा पनि हल्का लगाइदिन्छु।
पर्दा पर्दैन, पर्दा पर्दैन, पर्दा वैसै झरिसकेको छ।
उज्यालो हुन्छ नि, पर्दामा उज्यालो आउँछ नि त।
ल ल ल, यो पनि बत्ती खोलिदिउँ क्या हो नि?
अँ खोल खोल
आजकल खोल त, लाइट आउँछ मजाले। वाह, चम्क्यो चम्क्यो, घर चम्क्यो। ल ठिक छ, ल ल ल ल, सुरु है त अब है।
चम्किन्छ अब त।
Take two.
Hello guys, welcome back to my YouTube channel.
Hello guys, अन्त सबै हेलो भन्नु क्या।
फेरि फेरि
मैले भनेको माने बरु मम्मीहरूलाई आएको म लडाले दिएँ
यसले पनि यस्तो लुगा लगाएको भए सबैको मिल्ने रहेछ।
यस्तोमा
साथीले हेलो भन्न।
ल ल, सुरुवात आज हजुर।
आज इन्ट्रो मम्मी बाबाले गर्नुहुन्छ, ल भन्न लाग्छ भन्छ।
ल के भन्ने नि, hello guys, welcome to her YouTube channel भन्छ ल,
Welcome to my daughter YouTube channel भन्छ दुईजना मिलेर एकै
भन्छ ल, दुईजना सुरुवात
hello guys, welcome to my daughter YouTube channel.
daughter, दुईटैले एकैचोटि भन्नु पऱ्यो यसरी नै।
ल
ल
बाई बाई भन्दैछ। क्यामेरा क्यामेरा बाई। मम्मीले फालिदिएछ फोन। फेरि एकचोटि, फेरि एकचोटि बाटो बन्द गर्छ नि, अनि बाई भनौँ। के हाल्नु ल, बाई।
यही।